ल विली भाइ, विली विली। म त्यहीँ त्यस्तो बस्दैछु, मेरो नजिक यस्तो राम्रो ठाउँ छ, तर मलाई थाहा नै थिएन क्या अहिलेसम्म चाहिँ। र चाहिँ म साइक्लिङ आउँदा यस्तो दामी पार्कमा भनौँ या केमा यस्तो दामी ठाउँमा आइपुग्छु नि। खतरा छ त यार गाडी त। हेलो दाइ, खतरा छ त दाइ, खतरा छ त बाइक त। ल खतरा छ यार, एक्स्ट्रा यार। यो चाहिँ रानीपोखरीको त्यो आवाजात गर्ने पुल हो तल्लोपट्टिको है। अनि रत्न पार्क यता छँदैछ, यता भनेको मेन उता हाइवे भइहाल्यो, अनि यता पनि हाइवे भइहाल्यो। Hello everyone, welcome back to my another new day अनि न्यू भ्लगमा। सो आजको भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ हल्का रात रात पनि परिसक्यो अनि म चाहिँ अब बाहिर जान लागेको छु। सो चट्ट रेडी भएर चाहिँ साइक्लिङ जान लाग्यो अब चाहिँ यतिखेर चाहिँ म। तर बस्दा बस्दा अलिक घाउ पनि लाग्यो अनि यसो बरु रिफ्रेस पनि भइन्छ तरिकाले चाहिँ जानु लागेको अब चाहिँ बाहिर म। सो आफ्टर लङ टाइम चाहिँ मैले मेरो रुमबाट भनौँ आफ्नै बस्ने ठाउँबाट चाहिँ भ्लग सुरु गरेको छु। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला है त। अब जाउँ है, चट्ट रेडी पनि भइसक्यौँ, अब चाहिँ जानुपर्छ। ल मैले भ्लग रुमबाटै सुरु गरेँ तापनि मेरो रियल साइक्लिङ स्टार चाहिँ यहाँ रानीपोखरी छेउ यानि कि दरबार हाई स्कुल छेउबाट हो है। मेरो पछाडि चाहिँ उता भनेको रत्न पार्क अनि यहाँबाट सिधा जाने भनेको चाहिँ उतातिर गइन्छ। सो रानीपोखरी चाहिँ यो साइडको हो अनि दरबार हाई स्कुल यो भइहाल्यो। अनि म चाहिँ टक्कै यस्तो रुखको फेदमा छु। अनि गाडीहरू चाहिँ अब चाहिँ बेलुका बेलुका चाहिँ अलिकति भिड धेरै जामहरू हुन्छ, भिड पनि त्यस्तै हुन्छ। सो गाडीहरू पनि खचाखच खचाखच हुन्छ। सुरुमा चाहिँ अलिकति सेफ राइड, मेरोमा रातिको त अलिक सेन्सर पनि छ, क्लिक क्लिक बल्ने, त्यसले चाहिँ अलिकति मलाई सेफ राख्छ है। त्यही पनि अलिकति मेन कुरा चाहिँ सेफ राइड हो, त्यही भएर चाहिँ सेफ एकदम मोस्ट इम्पोर्टेन्ट है। किनकि यस्तो भिड हुन्छ नि झन् बेलुका बेलुका यो अफिस टाइमहरूको छुट्टी हुने टाइमहरू हुन्छ अनि गाडीहरू यताउता जाने घुम्ने टाइमहरू हुन्छ, यो त्यो चाहिँ एकदम भिड हुन्छ क्या। So first of all safe ride है। ल त अब चाहिँ जाउँ, let's go and enjoy our short journey. ल अघि कस्तो चेन फुक्लेर तनाव भयो क्या, अगाडिको चेन सट्टै फुक्लेर अलिकति ह्याम्पर भयो नि। ए कहाँबाट निक्ल्यो यार। ल म जानुपर्ने चाहिँ त तल्लोपट्टि हो, तर ठ्याक्कै जाम पऱ्यो क्या। अलिकति अगाडि गइराख्नु क्या हो। ए वाह खतरा छ त यार गाडी त। हेलो दाइ, खतरा छ त दाइ, खतरा छ त बाइक त। ल खतरा छ यार, एक्स्ट्रा यार। यो दाइको त खतरा छ यार, आम्मा बबाल यार। कहाँसम्म जानुभयो? परै हो हजुर, गुम्बारै। ए कहाँ बस्नुहुन्छ?
ए असनमा, असन
गली हो। ए हजुर, थाहा छ, थाहा छ।
साइकल।
ए आहा, खतरा यार, इलेक्ट्रिक होला यार तर। हेट खतरा यार, खतरा यार, खतरा खतरा बबाल। म त यहाँबाट घुम्छु यार, तर खतरा थियो यार त्यो बाइक साथी यार। त्यो सायद डेलिभरी गर्ने होला सायद है, तर पनि खतरा यार, आम्मामा, बबाल लाग्यो मलाई चाहिँ। Not bad, दामी थियो त्यो। सायद कस्तो लामो क्या सायद यो इलेक्ट्रिक पनि जोडेको रहेछ। सो त्यही भएर पनि अलिकति खतरा थियो हेर्दा चाहिँ, अलिकति पछाडिसम्मै बोक्न मिल्ने खालको। सो त्यही भएर पनि दामी। ओ यहाँ चाहिँ आर्मी क्याम्प रहेछ। आमामा यस्तो दामी ठाउँमा आइपुग्यो नि मजा। अहिले चाहिँ रुखै रुखमा रहेछ यार, साइडतिर चटक काटेर पुरै कलमी गरेर अब बसन्त ऋतु सँगसँगै सुरु भएका छन्। तर म डुल्नु चाहिँ जोतमा डुल्छु, तर कुन ठाउँ हो कहाँ हो त्यो चाहिँ मलाई त्यति थाहा हुँदैन क्या, थाहा छैन पनि है। I don't know now where I am. तर पनि बिन्दास पारामा म गइरहेको छु। कत्रो कत्रो घरहरू यार, इन केटिएम। ला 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 गयो, चिट गयो गयो स्या।
स्या स्या आहा, म जानु लागेको ठाउँ आइपुगेँ यार। म जान खोजेको पार्कै हो क्या, तर साइकल लानु दिन्छ दिँदैन यार। जाने कहाँबाट हो? यसको पस्ने ढोका चाहिँ कहाँबाट हो है? यस्तो दामी छ नि यार, मान्छे नै मान्छे, मान्छे नै मान्छे छ। साइकलहरू I think लानु दिँदैन कि क्या हो? पार्कहरू पनि छ यार यहाँ चाहिँ, not bad. ए लानु दिँदो रहेछ, साइकलहरू छ यार भित्र। ओ ल साइकलहरू लानु दिन्छ होला हौ, राख्न चाहिँ राखेको छ। म त्यहीँ त्यस्तो बस्दैछु, मेरो नजिक यस्तो राम्रो ठाउँ छ, तर मलाई थाहा नै थिएन क्या अहिलेसम्म चाहिँ। र चाहिँ म साइक्लिङ आउँदा यस्तो दामी पार्कमा भनौँ या केमा यस्तो दामी ठाउँमा आइपुगेको छु नि। चट्ट उता घाम चल्का डुब्नु लागेको छ होइन, अनि चट्ट यहाँ चाहिँ यस्तो दामी तरिकाले हेर्नु सक्नुहुन्छ। यहाँ खेल्ने खेलिरहेछ, बलहरू खेलिरहेछ, यहाँ मान्छे चट्ट बसिरहेछ होइन। अनि यता तल यहाँनिर यो क्यालिस्थेनिकहरू गर्नेहरू पनि रहेछ है। चट्ट केटाहरू एकदम जोसिएर त्यहाँ गरिरहेछ, अनि यहाँ बच्चाहरू खेल्ने खेलिरहेछ। अनि म यहाँनिर आएर बसिरहेको छु, मैले साइकल चाहिँ तल राखिरहेको छु। सो म चाहिँ यो चाहिँ अस्ति मैले कहिले भने, अस्ति म जब यो शनिबारको यो साइक्लिङमा देखेको थिएँ, मैले यो चाहिँ 14 किलोमिटरको त्यो म्याच देखेको थिएँ, यहाँ बाहिरबाट चाहिँ देखिरहेको थिएँ। अनि देखेर सोचिरहेको थिएँ आउँछु भनेर सोचिरहेको थिएँ, तर अनि आज चाहिँ चट्ट मिलेर आइदिइहालेको क्या, राति नै भइरहेको थियो। तर राति पनि अझ एकदम बेटर भाइब्स आउँदो रहेछ यार। आम्मामा, ल तपाईँलाई भयो भने म यहाँबाट उता सट्ट यस्तो लगेर घुमाउँछु नि, यसको एक राउन्ड हान्छु कस्तो छ होइन उता माथितिर। तर यसको मेन पोइन्ट चाहिँ यहाँबाट देखिँदो रहेछ। आम्मामा, सच ब्युटिफुल है। अझ उता घाम डुब्न लागेको र कडक देखिरहेछ नि है, एकदम दामी लाग्यो, एकदम फ्रेस हुने तरिका हो क्या एकदम भित्रैबाट। तर मलाई थाहा नै थिएन क्या यहीँ नजिक यस्तो ठाउँ रहेछ। म चाहिँ बेलुका बेलुका भनेपछि उता टुँडिखेल छेउको पनि खुल्न चाहिँ खोल्छ, तर त्यहाँ चाहिँ 6 बजीसम्म मात्र खुल्छ। अब यतिखेर त क्लोज भइसक्यो, किन आधा घन्टा अगाडि नै क्लोज भइसक्यो। तर यहाँ चाहिँ अहिलेसम्म पनि खुलेर राख्दो रहेछ क्या, त्यस्तो गेट पनि छैन, बन्द गर्नु लागेको गेटहरू पनि छैन, यहाँ चाहिँ खुल्ला चाहिँ भइराख्दो रहेछ क्या। अनि यहाँनिर चट्ट काटेर एकदम दामी बनाइसकेको छ, सुकुन। ल भयो भने म घुमाउँछु तपाईँहरूलाई। तर यहाँ तेरो मेलै लाग्दो रहेछ यार, उता हाम्रोतिर त यतिको त मेलामा मान्छे भेला हुन्छ यार, कम त छ मान्छेहरू अनि। आमामा, यहाँतिर त्यस्तै बच्चाहरू यता खेल्नेहरू त्यस्तै, अझ उतापट्टि केटाहरू त्यस्तै जोसिरहेछ है। उता हाम्रोतिर त मान्छे यार मेलातिर भेला हुन्छ त अनि है। तर यतातिर चाहिँ त्यस्तो पनि हुँदैन नि त है, ठाउँ ठाउँ ठाउँमा त यस्तो हुन्छ, त्यही भएर पनि यति मान्छे धेरै हुन्छ क्या। तर पनि not bad यार मान्छेहरू। ल अब चाहिँ यहाँ बसेर मैले धेरै हेरेँ होइन, यहाँ चाहिँ यो थुम्का थुम्का बनाएको रहेछ। म सट्ट अब चाहिँ एक राउन्ड तपाईँहरूलाई चट्ट घुमाएर देखाउँछु होइन। एकदम पिस लागिरहेछ यहाँको, एकदम हरियाली लागिरहेछ होइन। प्लस अहिले मौसम हल्का धुमी पनि रहेछ नि त, अनि एकदम अहिलेको यो नेचरमा अलिकति बेटर लागिरहेछ। सो एकदम चट्ट राउन्ड हानौँ होइन, हामी चट्ट मजाले एक राउन्ड हानौँ, त्यसपछि फर्किनुपर्छ नि, किनकि धेरै राति भयो भने फेरि अलिकति डेन्जर हुन्छ क्या साइकलमा, राति धेरै राति भयो भने चाहिँ, किनकि बाटो हामीले देखे तापनि हामीले मात्रै देखेर हुँदैन क्या, त्यो बेला चाहिँ हामीलाई पनि देख्नु पऱ्यो। सो त्यही भएर चाहिँ अलिकति केयरफुल भएर चाहिँ राति चाहिँ अलिकति राइड गर्नुपर्छ, किनकि भरे फेरि ट्याङ्गै हानिदियो भने सकिएको। त्यसपछि यहाँबाट अलिकति त्यति टाढा नभए तापनि रोडहरू, किनकि अब हाइवेतिर त अलिकति भिड हुन्छ नि त, भिड प्लस अलिकति राति फेरि आफू मात्र सेफ भएर पनि हुँदैन, किनकि अरूकोबाट पनि सेफ हुनुपर्छ क्या। त्यही भएर चाहिँ अलिकति सेफ भएर चाहिँ कुदाउनुपर्छ होइन। मेन कुरा भनेको सेफ राइड हो होइन, नत्र फेरि पछाडिबाट ट्याङ्गै हानिदिनु सक्यो। त्यही भएर धेरै राति पऱ्यो भने चाहिँ साइकलमा यताउता गए तापनि मेन हाइवेबाट जानुपर्छ फेरि, त्यही भएर चाहिँ अलिकति सेफ हुँदैन, आफू मात्र सेफ भएर पनि हुँदैन नि त। सो त्यो तरिकाले जानुपर्छ। सो यहाँ चाहिँ एकदम हरियाली बनाएर होला है, छेउछेउमा यो धुपीको बोटहरू रोप्नु भएको छ। अनि आफ्नो तरिकाले यस्तो इन्जोय तरिकाले हेर्दै यहाँ बसेर आएर हेर्दै एकदम इन्जोय लाग्छ क्या, खुसी लाग्छ क्या। आफ्नो तालमा मान्छेहरू है, आफ्नो एजेड मान्छेहरू पनि एकदम मोटिभेट पनि भएन क्या त्यो एक टाइपले चाहिँ है। सबै मान्छेहरू आफ्नै तलमा चढ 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 बसेर चाहिँ भित्र छिर्ने ठाउँ चाहिँ धेरै धेरैवटा बनाउनु भएको रहेछ, मतलब एक ठाउँमा होइन विभिन्न ठाउँबाट चाहिँ यहाँबाट इन्ट्री हुन सक्ने ठाउँहरू बनाएको रहेछ क्या।
यहाँ एक ठाउँ भयो, अनि उपर एक ठाउँ रहेछ, अनि उता जहाँबाट म छिरेको थिएँ हो त्यहाँबाट एक ठाउँ, अनि त्यहाँ चाहिँ त्यो साइकल जस्तो will चेयरहरूबाट चाहिँ छिर्न मिल्ने, नत्र अरू अरूबाट त फेरि अरू ठाउँबाट पनि छिर्न सकिन्छ, जस्तै हिँडेर जस्तै उफ्रेर जम्प गरेर बाँधो पारामा चाहिँ अरू ठाउँबाट पनि छिर्न सकिन्छ। अनि यहाँबाट चाहिँ लग्यो होइन चकाचक मान्छेले हिँड्ने हिँडिरहेको छ, खेल्ने खेलिरहेको छ होइन। शीतल योलाई के को रूप भन्छ यसलाई मैले बिर्सेँ, यो एकदम यो शास्त्रसँग पनि जोडेको छ यसलाई, त्यो रुख यो चाहिँ है। ल म पनि अब चट्ट एक राउन्ड हान्छु होइन, अनि भयो भने ह्याभिङ पनि एक दुई सेट हानिदिउँ कि जस्तो जोसले चलिरहेको छ, भयो भने हान्छु, भएन भने हान्दिनँ, अनि लाग्दिनँ म नि, किनकि साइकलमा चाहिँ धेरै लङ ड्राइभ जानु छ क्या, लङ ड्राइभमा जानु छ क्या। सो चट्ट जाने हो अनि सट्ट गइहाल्ने हो। फेरि मैले साइकल पनि उता पर चट्ट बाँधेर राखिरहेको छु। अनि ए एउटा छिर्ने ठाउँ यहाँ पनि छ है केटाहरू। यो उयोमा जस्तो लाग्छ मान्छे धेरै मान्छे लाग्छ, कोही मान्छे धेरै मान्छे सुतिबस्छ, तर त्यो छैन यार केटाहरू। आम्मा म यसो सोच्छु यता केटाहरू त्यस्तो गर्दैन जस्तो, यता झन् खतरा क्या यार, रनिङ जाने यताउता बिहानै यार एक्सर्साइजहरू गर्ने, ए बब्बाल। ल लास्ट भ्यू फ्रम यहाँबाट देखाइदिन्छु म है। चट चट। ल म नि अब चाहिँ बिस्तारै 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 चट्ट उता पुगेपछि मैले साइकल चाहिँ एकदम गलत तरिकाले बाँधिरहेको छु, अनि म नि फर्किन्छु है, किनकि भरे धेरै ढिला भयो भने पनि साइकलमा अलिकति त्यति सेफ हुँदैन क्या है। मैले अघि नै भनिहालेँ, आजकलको जमाना चाहिँ आफू मात्र सेफ भएर पनि हुँदैन, सेफ धेरै तरिकाले हुनुपर्छ। किनकि अब राति भनेपछि न साइकलको साइड लाइट हुन्छ न के हुन्छ होइन, न हेडलाइट हुन्छ न साइड लाइट हुन्छ। त्यही पछाडि एउटा सेन्सरवाला त्यो पिलपिल बनेछ राति, त्यसले अलिकति उ चाहिँ गर्छ, तर पनि त्यति बाइकहरूको जति सेफ चाहिँ हुँदैन क्या। सो त्यो भएर पनि अलिकति जोगिनु पर्ने हुन्छ, आफै जोगिने हो आफै, अरूकोबाट यार अरू। ल अब म चट्ट फर्किन्छु पनि है, तपाईँलाई म बाटो बाटोमा फेरि भेटाउँछु अब चाहिँ। ल म चाहिँ फर्किन्छु होइन, मैले जुन भनेको थिएँ नि अघि, मैले साइकल चाहिँ हिँडाइरहेको, तर मैले सेन्सर भनेको चाहिँ यो हो क्या, जे यो चाहिँ बाल्दाखेरि चाहिँ यो थिच्यो भने यो बल्छ क्या, जुन यसले चाहिँ मलाई राति धेरै हेल्प गर्छ क्या, अगाडिबाट थाहा नदेखे तापनि पछाडिबाट आउँदा चाहिँ देख्छ क्या। सो यसले चाहिँ मलाई राति अलिकति हेल्प गर्छ होइन। तर मलाई चाहिँ लागिरहेको थियो उता टिकटक बनाउनु जस्तो मन लागिरहेको थियो, तर म बनाउँदिनँ। सो कुनै दिन नेक्स्ट टाइम है। ओके अब हामी जानुपर्छ है नेक्स्ट टाइम, let's see हेरौँ के हुन्छ होइन। सो भयो भने बनाउनुपर्छ, नत्र त्यस्तै त्यस्तै होला त, फर्किनुपर्छ हामी बिस्तारै। चट्ट यहाँबाट उता भयो भने त कमल पोखरी हुँदै हुँदै जानु पर्छ कि नत्र उता हुँदै कताबाट गइन्छ है, let's see है। ल छन त एक तरिकाले यहाँ मान्छेहरू पनि धेरै छ है, यहाँ छुट्टै आफ्नै तालमा छ है, धेरै मान्छेहरूलाई हेरेर वास्ता चाहिँ गर्नु हुँदैन। सो आफ्नो गोल के हो है। सो म बेलुका भनेको रिफ्रेसमेन्ट प्लस भिडियो गर्ने हिसाबले आएको हो। सो त्यही भएर मैले त्यो तरिकाले सोच्नुपर्छ क्या, अनि मैले त्यो तरिकाले जानुपर्छ है त। सो धेरै सोचेर काम पनि छैन है त। Okay let's go and then चट्ट साइकललाई त जानु दिन्छ होला सायद यस्तो यस्तोबाट पनि, अरू अरू गाडीलाई नै चाहिँ हेर्नुपर्छ। ओके हामी रोडमा झरिसक्यौँ, अब चाहिँ सुई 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 जानुपर्छ है। ल अलिकति गियर बढाउँ, फेरि आफूले बढाइदिन्छ भन्ने डर हुन्छ यार। एक त उताबाट वान वे हो है, उताबाट वान वे भेट्छ। सो यो वान वेहरूतिर चाहिँ अलिक ख्याल गरेर कुदाउनुपर्छ क्या, ड्याङ्ग हानिदियो भने पनि त्यति उनीहरूको गल्ती हुँदैन। सो अहिले म कहाँ आइपुगेको हुनुहुन्छ भने अहिले चाहिँ म नागपोखरी आइपुगेँ है। सो नागपोखरी चाहिँ यहाँभित्र हो, यहाँ नि छ केटाहरू टन्नै छ, यहाँ नि यहाँ केटाहरू क्यालिस्थानी गर्ने केटाहरू टन्नै छ है। ल अब चाहिँ म चट्ट बिस्तारै फर्किँदैछु है। अहिले चाहिँ म यता यतातिर यो कमल पोखरी साइडतिर छु। सो मलाई फर्किने अलिअलि टाइम लाग्छ। सो त्यही पनि म बिस्तारै घरिघरि त सोच्दैछु उता पशुपतिको आरती हेर्नु जाउँ कि जस्तो पनि लागिरहेछ क्या एक सोच्दाखेरि चाहिँ, तर म त्यता गयो भने धेरै ढिला हुन्छ। सो म त्यता चाहिँ जाँदिनँ, किनकि रातितिर धेरै सेफ पनि हुँदैन एक त, त्यही भएर म त्यता चाहिँ जाँदिनँ। सो अब म बिस्तारै बिस्तारै आफ्नै वासस्थानतर्फ फर्किन्छु। अगाडि यस्तो छ, हेर्न सक्नुहुन्छ नजारा चाहिँ एकदम दामी बबा छ। अब चाहिँ म बिस्तारै बिस्तारै मेरै रुमतर्फ फर्किने निदो गर्दछु है त। अब चाहिँ म चट्ट यहीँ रोक्छु एकछिन, अनि चाहिँ सट्ट जान्छु है त। Bye, take care. तर भ्लग चाहिँ भएको होइन नि फेरि, किनकि भ्लग चाहिँ एकदम बन्छ खतरा तरिकाले।
अलिकति परसम्म जाउँ न है, अलिकति परसम्म जाउँ अनि फेरि फर्कौँ हामी है। त्यति धेरै टाढा नजाउँ तर अलिकति परतिर जे होस्। यहाँबाट लगभग 1.5 किलोमिटर, 2 किलोमिटर, 2 बढीमा 2.5 है, धेरै टाढा त जानु हुँदैन, बढीमा 2.5, किनकि तेर्सो तेर्सो छ नि त है। त्यही भएर 2.5सम्म गयो भने चाहिँ केही हुँदैन। आमामा कस्तो बिचमा मान्छे छ त यार। ओ ओ ओ ओ ल अहिले चाहिँ मिस्टर रजन राई आइपुग्न सफल हुनुभएको छ कमल पोखरीतिर है त। म चाहिँ कमल पोखरीमा आइपुगेँ, तर अब चाहिँ यो बन्द हुने टाइम भइसक्यो है। ए कमल पोखरीमा आइपुगेँ म, एक राउन्ड हानिदिउँ अनि फर्कौँ है सट्ट उतैबाट। अहिले चाहिँ म now weight कमल पोखरी, यो पनि एकदम भाइरल ठाउँ हो नि, फेरि भाइरल ठाउँ। ओ भाइ फर्क फर्क अब यता। ल अहिले चाहिँ कमल पोखरीमा छु म। यो पनि एक समय चाहिँ निकै भाइरल भएको ठाउँ हो है। केटाहरू आउँछ कि आउँदैन? आइहाल्छ नि केटाहरू, किन आउँदैन भ्लग भनेपछि केटाहरू आइहाल्छ नि। के हो भाइ नाम? आमामा। ल अहिले चाहिँ म कमल पोखरीको बाहिर बाहिरतिर छु है। भित्र जाउँ भने भित्र साइकल लानु दिँदैन, अस्ति पनि मैले सोधेको थिएँ एकचोटि। सो म बाहिर बाहिर एक राउन्ड हान्छु, त्यसपछि विली भाइ विली विली खतरा भाइको पालो खै। ए ल not bad है। ल भाइले खतरा हान्दो रहेछ। ल अब चाहिँ म चट्ट उताबाट चट्ट फर्किन्छु, त्यसपछि मेरो टक्क बाटो पनि मिल्छ है। अनि यस्तै यस्तै छ है। यता पनि एकदम इभिनिङमा निक्लिन चाहिँ एकदम बेटर हुन्छ, तर अलिकति सुरुमा मेन चाहिँ सेफ राइड हो, अरू त त्यस्तै त्यस्तै हो। केटाहरूलाई भेट भएको छ। के हो विली खतरा हान्छ त भाइले त अनि। कति वर्ष पुग्यो? 13। ब्लेज। ल खतरा। कहाँबाट जाने हो त? ल हिँड ल ल ल ल हिँड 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 ल हिँड ल ल भाइहरूसँग फेरि मलाई लोकेसन त्यति थाहा छैन क्या। ल केटाहरूलाई भेटेको भाइहरूलाई केटाहरू पुरै स्टन देखाइ हुन्छ, लड्छ र के न के फेरि। यता त वान वे हो त अनि।
हाम्रो साइकल स्ट्यान्ड आएका।
ए भाइहरूले के कहाँ लगेर ठोक्छ होला भाइहरूले यार। ल केटाहरूलाई फेरि केटाहरूले यहीँ लिएर आयो यार मलाई। भाइ त्यताबाट कुदाउन दिन्छ, यता कुदाउन दिन्छ, कुदाउन दिन्छ, भरे गाली गर्छ र फेरि। अँ अँ यहाँ कुदाउन दिन्छ, भरे गाली गऱ्यो भने भाइहरू पो बच्चा हो त, म त ठुलो हो नि त यार। अगाडि ठोकिन्छ है, ठोकिन्छ है। आहा।
केटाहरूले आज कहाँ लगेर ठोक्छ होला यार। ए कहाँ गयो त्यो भाइ? यहीँ पर्खौँ त्यो भाइले, यहीँ आउँछ, बोलेर ल्याऊ त्यो भाइलाई। ल अहिले चाहिँ म त्यो अघिकै ठाउँमा आइपुगेँ कि फेरि त्यो दुईजना भाइहरू भेट भयो। केटाहरू यार उइली हानिन्छ के गरिन्छ यार, कस्तो कस्तो त्यो वानेतिर छिराइन्छ, यतातिर जानु हुँदैन भनेको साइक्लिस्ट हो दाइ, साइक्लिस्ट साइक्लिस्ट भन्छ केटाहरूले। कहाँ लगेर ठोक्छ त्यो केटाहरू अगाडि गएको छ, बोलाउनु पठाएको फर्केर आउँदैछ केटाहरू, बोलाएर लिँदैछ एकजना भाइले। ल अब चाहिँ केटाहरूसँग एकछिन गएर फर्किन्छु म है। आमामा ए लड्छ भाइ, खै कहाँ गयो त्यो केटो? ल लड्छ भाइ, लड्छ है। ल ए रात रात पनि परिसक्यो अब चाहिँ, यो अलिकति रात परिसक्यो तर पनि यो बत्तीहरू बलेकोले चाहिँ गर्दाखेरि अलिकति भइरहेछ क्या। कतिमा किन्यो भाइ साइकल? 14,000। भाइको कतिको? 15। मेरो कतिको लागि गेस गर भाइ, गेस गर। भाइको गेसले ठ्याक्कै भेट खायो त नि। त्यति नै हो, त्यति नै हो। केटो गएको छ उइली हानेर ल्याऊ भनेको छु, कतिको लिन्छ ल? ल उइली भाइ, उइली उइली। अँ खतरा भाइ पनि हान्थ्यो भाइ, यो भाइ चाहिँ खतरा उइली हान्छ हो। लड्छ अलिकति केयर गरेर, केयर गरेर भाइ। भाइले पनि अब कति महिनापछि हान्छ उइले?
अब एक महिनापछि।
एक महिनापछि। शनिबार साइक्लिङ जाँदैनौ? शनिबार साइक्लिङ जाँदैनौ?
जान्छ। कहिले यतिकै ढुल्ला हान्छ। कहिले काहीँ चाहिँ ट्रेल हान्न जान्छ।
केटाहरू घन्टी त खतरा बज्दो रहेछ त। ल भाइहरू अब भेट्दै गरौँ ल, म फर्किन्छु। मेरो टाढा छ भाइ, मेरो त पाटन।
पाटनबाट तपाईँ राइड हानेर आएको?
अँ कति टाइम लाग्छ यहाँबाट पाटन पुग्न? पाटन थाहा छ?
भनौँ न थाहा छ होइन, तर यहाँबाट कति टाइम लाग्छ चाहिँ थाहा छैन।
ल एकदम भाइहरू चाहिँ खतरा रहेछ यार, भाइहरू त उइली हान्दो रहेछ। पोर्चुगलले जित्छ भाइ योचोटि?
मजाले वर्ल्ड कप अब पोर्चुगल।
हो भाइ, केटाहरू पोर्चुगलको फ्यान रहेछ। ल त ल भाइहरू राम्ररी जाऊ ल, ल सेफ राइड। ल केटाहरू पनि गयो, म नि फर्किन्छु है। मलाई यहाँबाट रुम पुग्न अब धेरै लाग्दैन। केटाहरू चाहिँ मैले उता पाटन भनेर झुकाइदिएँ। सो अब चाहिँ म फर्किन्छु है। सो अब चाहिँ अलिकति सेफ राइड भएर जानुपर्छ। केटाहरूसँग फेरि फर्केर म पहिलो ठाउँमा आएको छु। ओके अब चाहिँ म फर्किन्छु। फर्कमा भाइ। ल साथीहरू अब चाहिँ फर्कौँ होइन, फर्कौँ फर्कौँ भने यो बाटो पनि दुईचोटि भइसक्यो होइन, तर अब चाहिँ साँच्चैमा फर्कौँ है, साँच्चैमा फर्कौँ। अब चाहिँ फर्कौँ फर्कौँ भनेको दुई तिनचोटि भइसकेको थियो। सो अब चाहिँ फर्किनुपर्छ हामी है। Okay let's go. अहिले चाहिँ लगभग कति बज्यो भने लगभग 7 बजिसक्यो अब त है। म निक्लेको लगभग 1 घन्टा 15 मिनट भएछ है। टाइम पनि हेर्न सक्नुहुन्छ तपाईँहरू है। म निक्लेको विश्वास लाग्दैन भने ला ऊ भएछ फेरि। ए 1 घन्टा 15 मिनट भएको टाइम भयो मेरो है। ला त्यो साइडको चाहिँ बाल्नु पर्थ्यो मैले, अब उपर रोकेर बाल्छु म है साइडको। ल चट्ट यहीँ रोकौँ, अनि साइडको चाहिँ बाल्नु जरुरी छ है, एकदमै जरुरी छ। अब चाहिँ रात पऱ्यो नि त। सो यहाँ छ यो, अह काम गरिहाल्छ यति भाइले, धेरै काम नगर तर अलिअलि काम गर्छ। सो अब चाहिँ फर्कौँ होइन, चट्ट लगाएर फर्किनुपर्छ अब चाहिँ हामी, किनकि धेरै रिफ्रेसमेन्ट गरियो, धेरै रातसम्म बाहिर बस्नु पनि त्यति ठिक हुँदैन। सो आजको दिन एकदमै इन्जोय र बबाल गरेको छ। आहाहाहा दामी हो। खास चाहिँ म आज स्वयम्भू जान्छु भनेर सोचिरहेको थिएँ, तर स्वयम्भू गइनँ क्या। स्वयम्भू गयो भने साइकलहरू यताउता राख्ने त्यति ठाउँहरू मेलो मेसो मिल्दैन। ओ my God. So त्यो भएर पनि म स्वयम्भू गइनँ, नत्र म स्वयम्भूतिर जान्छु भनेर चाहिँ सोचिरहेको थिएँ। म उहाँ बसेको थिएँ, गाडीहरू कस्तो पेल्दै आएको यार, ठोक्छ होला यार। खुल्यो हाम्रो ट्राफिक छ, जानुभयो होला भनेको त भित्र बसेर चिया खाँदो रहेछ नि त।
ओके, जाम खुलीवरी पनि हामी हिँडिसकेको छ। ओ ला ला, ओ ला ला, एकछिन ड्राइभर चाहिँ बिस्तारै जाउँला नि सर। यस्तो शीतल लागिरहेछ, आमा कुरै नगरौँ यार, बाबा लागिरहेछ। अहिले चाहिँ म यता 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 ठ्याक्कै थाहा भएन, यता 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 छु ल। चट्ट दरबार मार्गमा आइपुगेँ है। दरबार मार्गमा छु मैले चाहिँ है। चट्ट ल्याएर म चाहिँ किनकि माथिल्लो किन चाहिँ माथिल्लो जानु छ क्या, त्यही भएर माथि ड्राइभ चेपेको है। यो चाहिँ दरबार मार्ग हो है। चट्ट यहाँ चाहिँ कन्सर्टहरू पनि भइरहेको छ अस्तितिर, भइरहेको थियो, भइरहेको छ पनि है। यहाँ त फेरि आँखा यताउता होइन नि, फेरि यताउता आँखा होइन। काठमाडौँको रातिको नजारा छुट्टै हुन्छ, त्यही पनि फोकस भनेको रोडमा ल, यताउता होइन नि फेरि। मेरो केटाहरूले बुझिसक्यो त्यतिखेर है त। ल अहिले चाहिँ म दरबार मार्गमा छु। अब म चट्ट यहाँबाट म निक्लिनु भनेको Ratna Park, Rani Pokhari and then Asan है। ओ ओ ओ ओ ओ ओ बिस्तारै बिस्तारै बिस्तारै, अगाडिको दाइले कभर गर्नुभयो। सो ओहो के हुन्छ यार। ल ओ म चाहिँ अब चट्ट गरेर कटिहालौँ। ल बेटर फिनिस। यहाँ चाहिँ खाल्टा छ है। ल अब चाहिँ म रत्न पार्क पुग्न लागेँ है। अगाडि जुन पुल देखिँदैछ त्यो चाहिँ रत्न पार्क है। सो not bad. अब चाहिँ म रत्न पार्क पुग्छु, त्यसपछि अनि रानी पोखरी है। आहाहा, एकदम आज बबाल लाग्यो यार, साँच्चै नै बबाल लाग्यो यार मलाई त। कस्तो रिफ्रेस भएको जस्तो लागिरहेछ क्या, एकदम बबाल लागिरहेछ एकदम चटक्क तरिकाले। ल म रत्न पार्कमा पनि आइपुगेँ है। यो चाहिँ रत्न पार्क हो। ए रत्न पार्कमा स्वागत छ तपाईँहरूलाई है। ल म चाहिँ रत्न पार्कमा छु, यता चाहिँ रानी पोखरी हो, यहाँ तल रत्न पार्क, अगाडि टुँडिखेल, अनि सिधा भनेको म जाने बाटो। सो सुलुलुलुलुलुलु सुकुलुलुकुलुकुलु बिस्तारै जानुपर्छ है। ल यहाँबाट एक त भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ नि है। यो चाहिँ रानी पोखरीको त्यो आवाजात गर्ने पुल हो तल्लोपट्टिको है। अनि रत्न पार्क यता छँदैछ, यता भनेको मेन उता हाइवे भइहाल्यो, अनि यता पनि हाइवे भइहाल्यो। ल अनि म चाहिँ अब चट्ट यहाँ आइपुगेँ। अब चाहिँ म रुम फर्किन्छु है। अनि यहाँभन्दा उता चाहिँ मैले पहिला पनि भनेको थिएँ धेरै भिड हुन्छ, खचाखच हुन्छ, त्यो गर्दा चाहिँ सेफ राइड हो है। त्यसपछि अलिकति छुयो कि गयो। सो अब चाहिँ आजको भ्लग चाहिँ यति नै। हेरेर के कस्तो लाग्यो like comment share and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching this video. हामी फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु फेरि। ल त bye bye, take care and यस्तै यस्तैहरू है। ल त bye, take care, thank you for watching this video again and again and again. See you soon.